यस्तो सानातिना कुराले मलाई त्यो थ्रेट गर्ने भनेको त हुन्छ नि, मलाई त्यो दुःख, मलाई पोल्ने, मलाई तनाव हुने, पीडा हुने, मलाई बिल्कुल माइनस बुनु, मलाई केही पनि हुँदैन। मेरो बारेमा कसले के भन्दैछ I don't care, त्यो अङ्ग्रेजीमा होइन, मलाई मतलब हुँदैन। किनभने त अब।
माइली बुहारी दिदीको पछि अब मेरो पालो, मलाई थाहा थियो कि। अनि फेरि म चाहिँ लाइभमा जति गाली दनक दिए पनि नि यो रिप्लाई भिडियोहरू हुन्छ नि, यस्तो भिडियोहरूमा चाहिँ मेरो यस्तो मुस्कान अनि एकदमै रेस्पेक्ट आउँछ कि। सो सुन्नुहोस् दिदी, होइन पहिला आफ्नै होइन, आजकल फोहोरहरूको अनिका लाग्न थालेछ क्या हो, गुहे झिँगाहरू त मिठाईतिर पो भन्किन थालेछ नि त। 2-3 हप्तादेखि चाहिँ हाम्रो माइली बुहारी दिदीको वरिपरि यो गुहे झिँगाहरू भन्किरहेको रहेछ होइन। अनि के रहेछ त समस्या भनेर दिदीले हिजो एउटा लाइभ राख्नुभयो।
म के भन्न आएको भने नि, हिजो हामी माइली बुहारी र म लाइभमा बसिसकेपछि पनि धेरैजनाले चाहिँ मिल्नु नमिल्नु कति झगडा गर्नुहुन्छ भन्नुभएको छ। हामीले झगडा गरेको होइन, आफ्नो प्रतिक्रिया राखेको थियो होइन। त्यसमा चाहिँ कुरो मिलो भन्नु कि नमिलो भन्नु जेसुकै होस्, अब मलाई चासो पनि।
यो भिडियो माइली बुहारीको लागि भनेर एउटा भाइले आफ्नो होटलको क्या एउटा भनौँ न एउटा कोठाको माइली बुहारी आउँदै हुनुहुन्छ, उहाँको श्रीमान विदेशबाट आउँदै हुनुहुन्छ, यो कोठा बुक गर्नुभएको छ, यस्तो राम्रो पारिदिएको भनेर एउटा भिडियो बनाउनु भएको थियो है। त्यो मैले पनि हेरेको थिएँ। फेरि भोलिपल्ट रिप्लाई आएछ कसको भन्दा माइली बुहारीको। तपाईँ मात्रै हुनुहुन्छ माइली बुहारी यो संसार अधिराज्यभरि नै, अरू कोही पनि छैनन्? कोही छैनन् है? बाफ्रे बा, तपाईँ त गोमन सर्प हुनुपर्ने क्या, कसैले केही बोल्नै नहुने, फ फ फ फ के हो दिदी पारा? कस्तो के मलाई त यस्तो हाँस उठ्यो। अनि त्यो भाइले मेरो माइली बुहारी र मेरो भाइ आउँदै हुनुहुन्छ, अब त्यो भिडियो 2 मिलियन के अरे 2-3 लाख गयो भन्नुभयो कि, त्यो कमेन्ट पढे मलाई यति धेरै हाँस उठ्यो क्या। मान्छे हँसाउने काम नगर्नुहोस् क्या, कलाकारिता देखाएर हँसाउनु र नि आफ्नो नाम अरूले लियोस् कि नलियोस् जबरजस्ती लियो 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 भनेर रिप्लाई भिडियो बनाउनु चाहिँ त्यो चाहिँ अति नै जस्तो लाग्छ है माइली बुहारी दिदी, बुझियो कुरो? मेरो बुढो विदेशमा थिए, कसरी त्यो भाइको होटलमा आए हो गरेर टिकटक बनाउनुपर्छ भन्ने जरुरी छैन त। माइली बुहारी भनेका तपाईँ मात्र हुनुहुन्न, फरक यति हो तपाईँको कलाकारिताले अगाडि बढ्नुभयो। अरू माइली बुहारीहरू घरका घर धन्दा चुलो चौकोमा अझै पनि सीमित छन्, कोही विदेश गएका छन् भने कोही आफ्नो स्थानमा बसेका छन् क्या। त्यसकारण माइली बुहारी भन्नै नहुने त होइन त। तपाईँलाई नि परि नै जान्छ। पहिला कुरो बुझेर मात्र भिडियोको रिप्लाई दिनुहोस् क्या। त्यसै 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 धन्न हो are you मेरो बारेमा टिकटक बनाउने गर्नु भएन छ, नभए त्यसरी नै भन्नुहुन्छ नि त हजुरले होइन। बुझेर मात्र भन्नुहोस्। फेरि एक दुईजना आउलान् क्या माइली बुहारीको के अरे खुट्टा तान्न आई भनेर। माइली बुहारीले पनि भन्नुभएको छ डढेको गन्ध यता आउँछ भनेर भन्नु हुनसक्छ होइन। मेरो डढेको छैन, जसको डढेको हुन्छ नि उसलाई जसले जे बोल्दा पनि डढेकै गन्ध लाग्छ क्या। म त्यो बेलामा रिप्लाई दिन खोज्थेँ कि, तर मलाई मन लागेन। तपाईँ मेरो दिदी हो, दिदी समान, तपाईँको कान्छी बहिनी हो म, त्यसकारण यो सुझाव हो तपाईँलाई, बुझियो नि कुरो। माइली बुहारी यो संसार अधिराज्यभरि तपाईँ मात्रै हुनुहुन्न, अरू पनि छन्। त्यसकारण कसैले माइली बुहारी भनेर भिडियो बनाउने बित्तिकै पुरै नसुनिकन रिप्लाई दिन अगाडि नतम्सिनुहोस्, मजाक बनाइदिन्छन् मान्छेले, मजाक। बुझ्नुभयो? के बुझ्नुभयो? कसैले आफ्नी माइली बुहारी भाइ आउँदैछन् होटलमा भन्दा तपाईँलाई परेको होइन मेरो बुढो विदेशमा थिए कसरी आए गरिजानुहुन्छ त, के हो कुरो? त्यसकारण बुझेर मात्र रिप्लाई दिनुहोस् है। हजुरलाई त्यहाँ मजाकको पात्र बनाएको थियो र मैले सहन सकिनँ र अब नम्बर छ भने त फोन गरिदिइहाल्थेँ हजुरलाई घुमाएर होइन, दिदी यसो यसो गर्नु भनेर। हजुरले पनि कतिवटा कुरा मलाई भन्नुहुन्थ्यो होला नम्बर भएको भए उनी यस्तो बोल यस्तो नबोल भनेर भन्नुहुन्थ्यो होला होइन। अब हामीसँग नम्बरको आदान प्रदान छैन, अनि के गर्ने त भन्दा रमाइलो गर्ने माध्यम यही टिकटक हो। अनि यसैबाट म तपाईँलाई समाचार छोड्दैछु, बुझेर मात्र रिप्लाई दिने गर्नुहोस्। बुझ्नुभयो नि कुरो? के बुझ्नुभयो? कान्छी बहिनी ल राधे राधे। मैले हिजो माइली बुहारी माइली बुहारी मात्रै छन् यो संसारभरि, अरू माइली बुहारी छैनन् भनेर एउटा भिडियो राख्दाखेरि नि फेरि गोबन सर्प जस्तो फा गर्दै आइजानुभयो क्या रिप्लाई दिनलाई। अनि मलाई पनि उत्तर चाहियो भन्नुभयो र मात्रै आएको होइन। अनि दिदी टेबल टक गरौँ भन्नुभएको छ, के का आधारमा टेबल टक गर्ने तपाईँसँग? तपाईँको बारेमा बोल्नै नपाइने, तपाईँको नामै लिनै नपाइने हो भने जेठी बुहारी पछिकालाई के भन्नु हामीले? माइली बुहारी भन्नै नपाइने रहेछ त। के हो दिदी? अनि पहिला मलाई सुझाव सल्लाह दिनुहोस्, अहिले त सुझाव सल्लाह दिन आइस् भन्नुभयो। पहिले त मलाई नि छोराछोरी पाउँदा हुर्काउँदा बढाउँदा घर परिवार धान्दा म टिकटकमा त्यति एक्टिभ थिइनँ क्या, त्यस्तो फुर्सदिली थिइनँ। तर अहिले छोराछोरी अलिकति भयो भने ठुला भए होइन, त्यही भएर अहिले फुर्सद पाएर टिकटक बनाउन थालेको। तपाईँलाई के सुझाव सल्लाह दिनु? मभन्दा जेठीलाई सुझाव सल्लाह दिन्छन्? यहाँ सुझाव सल्लाह नदिँदा त खाउला चाहिँ गर्नुहुन्छ। सुझाव सल्लाह दिनु पर्यो भने त मैले त बाँच्नु पर्दैन त, यहाँ त पर्दैन त दिदी। के बोल्नै नहुने भयो त हौ तपाईँको बारेमा त? गोमन सर्प जस्तो ठडी जानुहुन्छ त। दिदी? अनि दिदी नि नभन्नु भन्नुभएको छ। अब मेरो छोरालाई बिहे गरेर दिएको छुइनँ तपाईँलाई, मेरो आफन्तको कुनै बुहारी होइन तपाईँहरू होइन। मैले भन्नु पर्दा अनि नाताले दिदी नै जस्तो लाग्छ, मानवताको नाताले, त्यही भएर दिदी भन्दा पनि तपाईँलाई परलाई रिस उठेको, दिदी पनि भन्नु नहुने। एउटा कुरो चाहिँ म तपाईँलाई यो भिडियो मार्फत भन्छु क्या, पहिला होइन जुन माइली बुहारीको मान्छेहरूले गुणगान गाउँथे नि, म पनि गाउँथेँ। तपाईँ पहिला मलाई खुब मन पर्थ्यो क्या, अहिले पनि मनपर्छ। फरक यति हो, पहिला माइली बुहारी नि निस्वार्थ
एउटा नि यस्तो भाव के भाव भरिएको माईली बुहारी थिइन् भने नि अहिले अहङ्कार र घमण्डले भरिएको छन् कि माईली बुहारी। पहिला तपाईँ कति कमेन्ट गर्दा पनि रिप्लाई दिनुहुन्न थियो नि, तर अहिले यति नाकामा झिँगो बस्नु हुँदैन, आइहाल्नुहुन्छ रिप्लाई दिन। किन दिदी? यो घमण्डले हो कि अहङ्कारले हो? अनि तपाईँको रिस किन गर्नु हो मैले? तपाईँसँग जे छ त्यो मसँग पनि छ, सबै छ। यहाँ रिस घमण्ड कसैले कसैको गरेको होइन क्या। तर सामाजिक सञ्जालमा एक्टिभ भइसकेपछि नि यो सामाजिक सञ्जाल भनेको मनोरञ्जनको एउटा माध्यम हो क्या, त्यसलाई आधार बनाएर बोल्न मन लाग्छ। तपाईँ आफै सम्झिनुहोस्, 2.5 करोड नेपाली छन् होला, तपाईँसँग मेरो ग्रह मिलेर, मेरो अब ग्रहै मिलेको हो होइन, खपर त फुटेको होइन, किन हजुरकै नाम लिएँ होला त मैले? हजुरलाई लाग्दो होला मैले अहिले अलिकति गरी खान थालेको छु, यसलाई डार लाग्यो रिस लाग्यो होइन दिदी, होइन। तपाईँ त्यो कुरो सोच्दै हुनुहुन्छ भने नि तपाईँ भ्रममा हुनुहुन्छ। तपाईँको प्रगति देख्दा नि तपाईँको आफन्त जति खुसी छन् त्यति नै खुसी हामी छौँ क्या। सबै महिला दिदीबहिनीहरू घर चुलो चौको छोराछोरी बुढो सासू ससुरा रिजाएर बस्नुपर्छ भन्ने छैन, सबैले गरी खानुपर्छ। यदि सबैले गरी खाने हो भने घर परिवारमा पनि नि धेरै राम्रो हुन्छ क्या। त्यसकारण कसैले रिसले भनेको हुँदैन तपाईँको बारेमा, चाहे म हुँ चाहे अरू हो, जिज्ञासा हुन्छ क्या, जिज्ञासा राख्न पाइन्छ होइन। त्यसलाई चाहिँ हजुरले नम्र भएर उत्तर दिन पनि सक्नुहुन्छ, उत्तर दिनुपर्छ। तर ठडिएर जतिखेर पनि फा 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 गरेर त दिनु पर्दैन त। अनि दुर्गी त भन्नुभएको छ, अनि सुरुमा चाहिँ मेरो बहिनी हो र त, मेरो बहिनी एउटा चाहिँ भन्नुभएको छ, पछि फेरि दुर्गी त बहिनी जस्तो भनेर भनेको है भन्नुभएको छ। जेसुकै होस्, म प्रति माया पलाएको छ तपाईँलाई होइन, छ नि। तर म चाहिँ माया गर्छु है, यसरी बोल्यो भन्दैमा तपाईँ र मेरो बिच फाटो हुन्छ नि, त्यस्तो त्यो चाहिँ हुँदैन। तपाईँले जसरी सोच्नुभयो नि टेबल टक गर्न आइज, अहम म त हो तपाईँको अहम भावना घमण्डले हो क्या, बुझ्नुभयो? टेबल टक गर्ने खालको के काम गरेको छु मैले हजुरको बारेमा? नराम्रो केही भनिदिएको छु हजुरलाई? हजुरको चित्त दुख्ने कुरा केही बोलिदिएको छु? कुनै दिन बोलिदिएँ? बोल्नै नहुने हजुरको नाम भन्नै नहुने हजुरलाई के? छक्क पर्छु हौ म त। आज दिदीको छोराको व्रतमान कि जान आँटेको थिएँ, देखिहालेँ क्या भिडियो, फेरि उत्तर दिनु भन्नुभयो होइन। उत्तर त दिनु पर्यो आफ्नै दिदीलाई होइन, तर नभन भन्नुभएको छ माईली बुहारीलाई। ल तपाईँ जेमा खुसी हुनुहुन्छ त्यसमै खुसी हुन्छु क्या दिदी। अलिक यो ठडिएर फुवा गर्न चाहिँ छोडिदिनुहोस्, नरम भएर पहिला जस्तो कुरा गर्दा पनि हुन्छ। पहिलाको तपाईँ आफै हेर्नुहोस् भिडियो, कस्तो नरम कस्तो कोमल हुनुहुन्थ्यो होइन, अहिले पनि हुनुहुन्छ। आँखाको डिलमै हुन्छ होइन आँसु, कसैले केही भनिदियो भने आँसु त झर्छ नि त। मेरो पनि ठ्याक्कै त्यस्तै हो क्या। यो धेरै प्यार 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 गर्ने मान्छेको मन पनि कमलो हुन्छ, आँखा पनि रसाइरहेको छ। के घमण्ड गर्नु हौ दिदी, के घमण्ड गर्नु? मैले तपाईँको के आरिस गर्नु? तपाईँको जे छ मेरो त्यही छ ल, जिन्दगी पनि ठ्याक्कै भोगाइ पनि त्यही छ। त्यत्तिकै मान्छेले यहाँ टिकटकमा जज गरेर बसिरहेछन्, दिदी बहिनी हो यो टिकटकमा आएर नौटङ्गी गरेको। तपाईँको बहिनी बनाइदिइसक्यो, तपाईँले माने मान्नु नमाने नमान्नु, बहिनी त हो नि। अब मभन्दा एक दुई वर्ष जेठी हो भने म दिदी भनिदिउँला, होइन भने माइली बुहारी नै स्वीकार्नुहोस्। बुझ्यो नि कुरो? के अझै बुझ्न बाँकी छ? उत्तर माग्नु भएर उत्तर दिएको है, फेरि फुवा गर्दै नआउनु नि। फुर्सद छ, मेरो छुट्टी छ भन्नुभएको छ, छुट्टीको सदुपयोग गर्नुहोस् है। रेस्ट पनि गर्नुपर्छ, धेरै धेरै दौडधुप गर्ने होइन, आफ्नो शरीरलाई पनि ख्याल गर्नुपर्छ। सुनेको नि? माइली बुहारी, सरी दिदी भन्न छोडिदिइसकेँ। राधे राधे।
यहाँ कतिपय देखिरहेको हुन्छ क्या, पहिलाको म थिएँ नि, जो चाहिँ म पहिलाको र अहिलेको ममा केही फरक छैन। पहिला चाहिँ घरभित्र थिएँ, अहिले चाहिँ बाहिर निस्केर काम गर्दैछु, यति मात्रै फरक देखेको छु मैले चाहिँ मलाई होइन। अनि अर्को कुरा भनेको बोल्न त म पहिला नि यस्तै बोल्थेँ, अहिले पनि यस्तै बोल्छु। बरु पहिलाको भन्दा पहिला दिनको 25वटा भिडियो जान्थ्यो भने अचेल बरु जाँदैन, धेरै कम भएको छ नि त, त्यो टाइम नभएर हो। अनि अर्को कुरा धेरै कुरा समयले सिकाउँछ होइन। सधैँभरि मै मात्रै राम्रो, मै मात्रै जान्ने, म मात्रै बाँकी पनि म आफूलाई कहिले पनि भन्दिनँ होइन। जीवन एउटा भोगाइ हो, जीवन एउटा सिकाइ हो, जीवन एउटा सङ्घर्ष हो, जीवन एउटा अनुभव हो, म चाहिँ त्यसरी लिन्छु क्या। अनि अर्को कुरा मलाई हिजो घरभित्रै भान्सा कोठामा देखिराख्नु भएको दिदीबहिनीहरूले होइन, दाजुभाइहरूले, आमा बुवाहरूले आज चाहिँ बाहिर निस्किँदा कति धेरै एप्रिसिएट गर्नुहुन्छ, कति धेरै राम्रो कुराहरू गर्नुहुन्छ, त्यसमा म एकदमै खुसी छु होइन। अनि त्यसमा दुई चारजना आएर अब कराउनु, उहाँहरूको टिका टिप्पणी राख्नु त्यो जरुरी चाहिँ छैन मलाई। किनभने जरुरी किन छैन भने मलाई यस्तो सानातिना कुराले मलाई त्यो थ्रेट गर्ने भनेको त हुन्छ नि, मलाई त्यो दुःख, मलाई पोल्ने, मलाई तनाव हुने, पीडा हुने, मलाई बिल्कुल माइनस बुनु, मलाई केही पनि हुँदैन। मेरो बारेमा कसले के भन्दैछ I don't care, त्यो अङ्ग्रेजीमा होइन, मलाई मतलब हुँदैन। किनभने त अब आउँछ अनि कहिलेकाहीँ mood swing, you know mood swing, त्यति बेला म जवाफ दिने हो। मलाई त्यो इगो पनि हुँदैन, इगो हर्ट पनि हुँदैन, केही पनि हुँदैन। तर जो मेरो क्यारेक्टरमा आउँछ, जो म माथि खनिन्छ चाहिँ उसलाई चाहिँ फेरि म मुखले जवाफ होइन, कानुनी हिसाबले जवाफ दिने मान्छे हो म चाहिँ, त्यस्तो लाग्छ। अनि अरू सानातिना कुरा त अब केटाकेटीहरू कराउँदै गर्छन्, मलाई त्यो फरक पर्दैन। म डगमगाउँदिनँ, मेरो आत्मविश्वासमा अलिकति पनि म कमजोरी चाहिँ हुँदैन। किन हुँदिनँ भन्दा त कस्तो कस्तो दुःख, कस्तो कस्तो पीडा, कस्तो कस्तो व्यथा, कस्तो कस्तो समयबाट गुज्रेर आज म 14 वर्षसम्म यहाँ म बिहे गरे पछाडि म यहाँ टिकेकी छु नि। यस्तो सानोतिनो कुराले मलाई हल्लाउँछ होला भनौँ न। म त त्यो चट्टान फोरेर पनि के उम्रेको पिपल भने जस्तै म त उठ्नु होइन, म चाहिँ त्यहाँबाट आएको क्या।
सानैमा अब बिहे गरिहाल्यो, बिहे गरे पछाडि छोराछोरी बुढो श्रीमान मेरो विदेशमा होइन। त्यो दुःख त यस्तो पनि मलाई यो यस्ता यस्ता कुराले मलाई छुन्छ होला भन्नुभएको। मेरो त कहानी त कहाँ पो छ त, तपाईँहरूलाई सुनाउने र भन्ने दिन पनि आउला। मलाई चाहिँ सुनाउन मन छ। मेरो श्रीमान मेरो बुढा विदेशबाट आइसके पछाडि चाहिँ मलाई मेरो कहानी के भन्नु हो, मेरो आफ्नो भोगाई मैले हजुरहरूलाई सुनाउन मलाई एकदमै मन छ। म एक्लै चाहिँ म सक्दिनँ, त्यही भएर मेरो श्रीमानलाई मैले वेट गरिरहेको छु, पर्खिरहेको छु ताकि मेरो श्रीमान आउनुहुन्छ अनि हामी काहीँ न काहीँ पोडकास्टमा हजुरहरूलाई चाहिँ म हाम्रो भोगाईहरू चाहिँ म भन्ने नै छु। त्यही हो क्या, मलाई त यताउति छुने भन्ने कुरा हुँदै हुँदैन। अब कराउने कराउँदै गर्छन्, उम्लिने उम्लिँदै गर्छन्, पोखिने पोखिँदै, सो what बहिनी हो कि भन्नु त। मैले त कति दुःख कति मेहनत कति परिश्रम पो गरेको छु त। अनि मलाई यिनीहरूका यो रारारिरी हिलिलिली मलाई कहाँ छुन्छ, छुँदैन त। बरु उनीहरूलाई नै पोल्छ, जलन हुन्छ, त्यो उहाँहरूको प्रब्लम हो, त्यो मेरो होइन। त्यही भएर म कसैलाई पनि त्यो मेरो मनबाट पनि मैले भनेकी हुँदिनँ है। म कहिले पनि त्यो रिस राग या इगो लिएर चाहिँ म हिँड्ने मान्छे होइन। भने भने सक्यो, फेरि फर्केँ, फर्गेट, त्यस्तो होला। आज मेरो छुट्टी छ, पानी पनि परिरहेको छ, काम पनि धेरै छ, हेर्नु न कहाँबाट सुरु गर्नु भइराखेको छ। एकदमै भोक पनि लागिरहेको छ। आज एकादशी पनि हो, अब यसो फलार सलार पनि गर्नु पर्यो होइन। नुहाएर पोते खोलेको लगाएको पनि छुइनँ। ल, यति राम्रो कमेन्टको लागि चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई यति धेरै माया गर्नुहुन्छ, मलाई यही एउटा हजारले नराम्रो भन्नु न, यो हजुरको कमेन्टले नि मलाई यति धेरै पावर दिइरहेको छ, यति धेरै एनर्जी। म अब यति काम गर्छु। आज पानी परेर बारी चाहिँ जान सकिनँ, पानी नै पानी चाहिँ घाँस काट्नु पऱ्यो भनेको। अब बाँकी घरभित्रको सरसफाइहरू, लुगा मिलाउने काम, कता भाँडा के यति सबै माझ्नु छ, कति त छ दिदीबहिनीहरू हो। अब चाहिँ म गएँ ल, बाई बाई।
एउटा कुरो चित्त बुझेन साथीहरू मलाई, मेरो बोली नि माइली बुहारीको जस्तो भयो अरे, मैले टोन माइली बुहारीको जस्तो कपी गरेको अरे, गरेँ। बोली मात्र होइन, टोन मात्रै होइन, माइली बुहारी जस्तै टोइलेट गर्छु, माइली बुहारी जस्तै खान्छु, मैले माइली बुहारी जस्तै सुत्छु, माइली बुहारी जस्तै हिँड्छु, माइली बुहारी जस्तै गाउँछु, माइली बुहारी जस्तै खाना पकाउँछु, माइली बुहारीले जस्तै गरेर दुईटा छोराछोरी जन्माएको हो, माइली बुहारी जस्तै गरेर घर खाएर बसेको हो। लु कबुल गरेँ, अब के गर्नुहुन्छ, के गर्नुहुन्छ? लु कपी नै गरेको हो, ल सबै कपी गरेँ। अब भोलि तपाईँहरूले भनेका भरमा टाउकोले टेकेर हिँडिदिउँला नि त, हुँदैन? अनि सुत्न चाहिँ कसरी सुत्नु? वालमा टाउको राखेर सुतिदिउँला, टोइलेट गर्दा खुट्टो माथि टाउको तल गरेर गरिदिउँला, खाँदा पनि खुट्टाले खाइदिउँला, बोल्दा पनि ए यसरी पो बोल्नुपर्छ त यो टोनमा बोलिदिउँला। खुसी हुनुभयो कि खुसी हुनुभएको छैन? अति गर्नु, अत्याचार नगर्नु क्या। मान्छेको बोली टोन कसैको कपी गरेर गरिन्छ? ल विषयवस्तु कपी गरिएला, शीर्षकहरू कपी गरिएला, बोली कपी हुन्छ त? लु तपाईँहरू गरेर देखाउनुहोस् त, लु म हेर्छु। लु गर्नुहोस् न, कसका टोन निकाल्नुहुन्छ, कसको कपी गर्नुहुन्छ, गर्नुहोस्, आफ्नो कलाकारिता देखाउनुहोस्। टिकटक भनेको कलाकारिता देखाउने एउटा माध्यम हो। मैले त देखाएँ लु कसैको कपी गरेर सबै, तपाईँहरू पनि देखाउनुहोस्। माइग्रेन आन्छ यार, माइग्रेन तपाईँहरूको कमेन्टले। मोटिभेट गर्नु सक्नुहुन्छ भने सक्नुहुन्न भने स्क्रोल गरिदिनुहोस् क्या। हजुरहरूलाई जबरजस्ती मैले घ्याक लगाएर मेरो टिकटक हेर्नै पर्छ भनेको छुइनँ, म खुसी हुन्छु त्यसकारण बनाएको हो। म दिनभरि घरमा बस्दा नि कोही हुँदैन बोल्ने साथी, यही टिकटकसँग बोलेर आफ्ना मनका भडास पोख्ने माध्यम बनाएको हो क्या, कसैको कपी गर्नलाई होइन। दुर्गा नेपाल ब्रान्ड हो, ब्रान्ड नै हुन्छ, ब्रान्ड नै रहिरहन्छ, यहाँ कपी गर्नुपर्ने कुनै पनि कारण छैन के। ल कलाकारिता देखाउनुहोस् आफ्नो। राधे राधे।
होइन, आजकल फोहोरहरूको अनिका लाग्न थालेछ क्या हो, गुहे झिँगाहरू त मिठाईतिर पो भन्किन थालेछ नि त। 2-3 हप्तादेखि चाहिँ हाम्रो माइली बुहारी दिदीको वरिपरि यो गुहे झिँगाहरू भन्किरहेको रहेछ होइन। अनि के रहेछ त समस्या भनेर दिदीले हिजो एउटा लाइभ राख्नु भएछ। ल कामसाम सकाएर के हो त समस्या, ल कता ट्र्यास क्यान देखाउनु पर्यो कि गुगो थुप्रो देखाउनु पर्यो कि समाधान गरौँ भनेर लाइभ राख्नु भएछ। अनि त्यस पछाडि उहाँको त म नाइकी लिडर, अनि मैले त छुटाउने भएन नि त, मेरो त अब ड्युटी हो नि त। कसले मेरो अन्डरमा काम गर्ने मान्छेको सासु खोजिरहेछ, गएर दिनु परेन त दनक। अनि दिदीले माथि आइज भन्नुभयो, अनि म अर्को आइडी लिएर गएँ माथि है। माथि गएँ, अब झिङ्गा चाहिँ भन्की मात्रै आएको रहेछ, यसो कमेन्टतिर कता कतातिर हाम्रो देखिन पनि सानो हुन्छ नि त, झिङ्गा भन्किरहेको रहेछ। अनि हामी चाहिँ अब टाइम पास के गर्ने, अब कमेन्टहरू रिप्लाई दिँदै बसिरहेको थियौँ। कतिले चाहिँ हग्दै छेरे, कतिले चाहिँ छेर्दै छेरे, अब कतिले के के लेखिरहेको थियो, हामीले त्यही अनुसारको रिप्लाई दिइरहेको थियौँ। त्यहाँबाट टप्लक्क स्टेबल पखेटा थाकेछ कि क्या हो, झिङ्गे आयो है त लाइभमा। अनि आएपछि अब रिप्लाई के दिने दिदीलाई, सासु किन चाहियो तँलाई मेरो भन्दा छैन, के समस्या, केही पनि छैन समस्या, माया लाग्छ मन पराउँछु दिदी होइन। त्यही कुरा चर्किँदा चर्किँदै खै के कुरा भएको थियो मलाई ठ्याक्कै याद पनि छैन। अब कति धेरै छ मेरो अन्डरमा काम गर्ने, अब त्यो सानो सानो कुरा त नोटिस हुन्न नि त। अनि झनक्क रिस उठेपछि त्यसलाई तक्का तदिएको, उहाँले त संस्कार थापै हाल्नुभएछ, तर पहिला थिए, मलाई चाहिँ फेरि चिन्दैन थियो है। तर त्यो मास्कवाला कुरा दिदीसँग गएर बसेको चाहिँ थाहा पाइछ फेरि, तर चिन्दैन थियो होइन। एनिवे 2 मिनटको भिडियो अनि त्यस पछाडि 5-6 मिनटको लाइभमा चाहिँ त्यसले संस्कार थाहा पाइछ। हामीले पनि त्यो फेक आइडीवाला संस्कार त थाहा पायौँ होइन। एनिवे अब तैँले मेरो संस्कार थाहा पाएर के भयो त? धारामा पानी आइ नै रहेको छ, वासिङ मसिन चलेकै छ, भात रुचिरहेको छ, अब के गर्ने त? अब किप कन्टिन्यू। दिदीले अब नबना भनेको छ भिडियो, अब कसको बनाउने भन्दाखेरि त अब मेरो पनि हल्का फुल्का त नाम चल्छ नि त, त्यही भएर बनाउँदा हुन्छ है त।
कुरो केही भएको होइन, यो भाइले पनि कमेन्ट गर्नुभएछ फेक आइडी रहेछ, मैले भिडियो हेरेँ तर उहाँको भिडियो चाहिँ छैन। यस्तै खालका मलाई कमेन्टहरू इनबक्समा धेरै आएको छ क्या, दिदी हामी तपाईँकै कमेन्टमा गएर पनि गर्न सक्थ्यौँ, हजुरले क्लिप अगाडि ल्याएर राखिदिनुहुन्छ अनि भन्नुहुन्छ, त्योभन्दा हामी कन्ट्रोभर्सीमा पर्छौँ कि फेरि त्यो सबनम त डेन्जर छिन्, तीसँग त बोल्न पनि सकिँदैन होइन, त्यही भएर हामीले नलेखेको। के भएको थियो, तपाईँलाई किन त्यसरी भनेको, त्यो सबनमलाई तपाईँले पहिलेदेखि चिन्नु भएको थियो कि के थियो भनिदिनु न भन्नुभयो होइन। लाइभ हेर्नुभएको छ भने के भनिदिनु, तपाईँहरूले लाइभ हेर्नुभएको रहेछ, तर म सुरुदेखि भनिदिन्छु, जिज्ञासा राख्नुभयो, मैले यसको कुरा अर्थाइदिनुपर्छ होइन। म खाना खाँदै थिएँ अनि मेरो फेसबुकको म्यासेन्जरमा टुङ टुङ गरो अनि कसले म्यासेज गरेछ भनेर हेर्दा माइली बुहारीले तपाईँलाई दुर्गीलाई पनि बोलाओ भनेर भनिराख्नु भएको छ। म पनि हेरेर आएको लाइभ, तपाईँ एकचोटि जानुहोस् त लाइभमा, तपाईँले न बिडाउनु भएको छ न केही गर्नु भएको छ, किन डराउनुहुन्छ, तपाईँ जानुहोस् न लाइभमा जोइन हुनुहोस् भन्नुभयो होइन। भनिसकेपछि मैले खानासाना खाएँ हेरेर आएँ, भरे लाइभ हेर्दा सबनम बहिनी र माइली बुहारी हुनुहुँदो रहेछ। सबनम बहिनीले कुरा गरेको सुन्दा नि मेरो कनपारो तातेर माथिल्लो लेभलसम्म पुगेको थियो। त्यो बहिनीलाई म चिन्दिनँ पनि, केही पनि चिन्दिनँ। मैले मेरो धारणा र व्यक्तिगत कुराहरू मैले माइली बुहारीको भनेर क्याप्सन लेखेर राखेको थिएँ। उहाँको सासू हेर्नु छ हामीलाई, अझै पनि भन्छु सासू हेर्नु छ, किन सासूलाई लुकाउनु भएको छ होइन, त्यति मात्र चाहना हो, अरू हामीलाई तपाईँसँग पनि केही पनि लेना देना छैन होइन। ठिक छ, यही कुरालाई ठुलो इस्यु भयो त्यो म मान्छु। अनि अर्को कुरो त्यो गेस्ट हाउसको कुरो पनि माइली बुहारी आउँदै हुनुहुन्छ, उहाँको श्रीमान विदेशबाट आउँदै हुनुहुन्छ भन्ने कुरामा उहाँले पनि भिडियो आफ्नो दिनुभयो होइन, उत्तर दिनुभयो। मैले पनि जिज्ञासा राखेर मैले पनि आफ्नो कुरा राखेँ, ठिक छ। फेरि उहाँलाई माइली बुहारीलाई म चाहिएको छ होइन, मलाई त उहाँ सधैँभरि चाहिन्छ, त्यो हाम्रो बिचको कुरा हो, त्यो अरूले टाउको दुखाउने कुरो होइन। अनि लौ न त लाइभमा जानु पर्यो, सब बोलाइराख्नु भएको रहेछ भने लाइभ हेरे पनि बोलाइराख्नु भएको थियो, त मैले 5 मिनटसम्म हेरेँ होला, दुर्गा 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 दुर्गी कता लुकी, छेरपाटे चलेर टोइलेट गयो कि ए छेरपाटे पो चलो, यस्तै यस्तै समथिङ यस्तै खालको थियो भने सबनम बहिनीले चाहिँ अब यो हेरिरहेकी छिन् यिनले 4-5 वटा टिकटक गइसक्यो दिदी, यो लम्ब्याउनु परेन, तन्काउनु परेन, अहिले कहाँ आउँछिन् लाइभमा आइन् भन्दा सकिगयो नि खालका बोलीहरू बोलिराख्नु भएको थियो क्या। अनि मैले केही त गरेको छुइनँ होइन, म गएँ लाइभमा है, म आएँ त भने इग्नोर भयो है, मेरो त्यो लेखेको देखेर पनि उहाँहरूले इग्नोर गर्नुभयो, पछि मलाई समावेश गर्नुभयो। माइली दिदीले मलाई भन्नुभयो तिमीले सुरुमा कुरा उठाएको हो कि होइन भन्नुभयो, मैले कुरा उठाएको हो, मैले कबुल गर्छु, किनभने आफूले के गरेको छ भन्ने कुरो आफूलाई थाहा हुनुपर्छ क्या। मैले गरेको हो दिदी, मैले अरू तपाईँको नितान्त व्यक्तिगत कुरा जीवनमा म कहिले पनि जाँदिनँ र जानु पनि छैन, तर सामाजिक सञ्जालमा टिक्नु भएको र सामाजिक सञ्जालमा तपाईँ माइली बुहारी भनेर चिनाएको व्यक्ति भनेको सासु आमा हो, त्यो चाहिँ हामीलाई हेर्न मन थियो र मैले त्यो बनाएँ, मैले क्राइम गरेँ जस्तो चाहिँ मलाई लाग्दैन भने होइन। त्यो पर्दा पछाडिको कुरो उहाँलाई आउन मन छ भने आउनुहुन्छ, आउनु मन छैन भने आउनुहुन्न भन्नुभयो, उहाँले त्यति नै बोल्नुभयो होइन। अनि अर्को कुरो माथि हेडलाइन लेखेर माइली बुहारी भनेर नलेख्नु भन्नुभयो, ठिक छ, त्यो पनि नलेखिदिउँला होइन, उहाँलाई नराम्रो होला नि त, अब बिजनेसतिर लाग्नु भएको छ, अब गरी खाने भाँडो त्यतातिर भएको छ, उहाँको जीवन सुध्रिँदैछ भने हामीले त्यसमा दखल अन्दाज गर्नु हुँदैन, नलेखिदिउँला होइन। तर मैले उहाँलाई के भने भने तपाईँका यस्ता उस्ता कुराहरू आयो भने चाहिँ म बोल्न चाहिँ छोड्दिनँ है दिदी भने उहाँ केही पनि बोल्नु भएन। तर बिचमा त्यो सबनम बहिनी आएर एक्कासी तत्तर ममा गर्न थाल्नुभयो क्या, एक्कासी केही पनि भनेको छैन, केही नै भनेको छैन। त्यो बहिनीसँग त म बोलेकै छुइनँ, चिन्दा त चिन्दिनँ, त्यो जमानामा एउटा मास्क ल्याएर माइली बुहारीले लाउन नजानेको भनेर हेरेको भिडियो उहाँको हो होइन, देख्दै नदेखेको भन्ने पनि होइन। तर यसरी फेस टु फेस जसरी हामीले माइली बुहारीलाई चिनेछौँ त्यसरी उहाँलाई चिन्नु त परे जाओस्, त्यही एक दिनको भिडियोले चिने जस्तो लागेको हो होइन। तर उहाँले एक्कासी क्या त तर ममा त चुप त चुप त बोल्छिस् त को होस् यस्ता यस्ता खालका त गर्नुभयो। एउटा कुरो म सबनम बहिनीलाई के भन्छु भने नि, बुद्ध धर्म बौद्धको के अरे बुद्धको भक्तहरूले नि शिष्टाचार, सभ्यता, अनुशासन र बोल्ने शैली चाहिँ कन्ट्रोलमा गर्नुपर्छ। त्यत्तिकै म बुद्धको के अरे भक्त हुँ भनेर नि गर्व गर्नु हुँदैन, बुझ्नुभयो नि। बुद्धको भक्त नभए पनि शान्ति, सुशासन, बुझ्नुभयो नि, र अनुशासनमा बस्नुपर्छ क्या। तपाईँलाई मैले केही भनेकै थिइनँ, त्यत्तिकै तपाईँले त त त त त त त गरेर मलाई औँला ठडाइ ठडाइ बोल्नुभयो। त्यहाँ 4-5 जना हुनुहुन्थ्यो, अरूले केही पनि बोल्नु भएको छैन, यही सबनम बहिनीले बोल्नुभयो र मेरो इनबक्स भरियो र टिकटक बनाएको हो। फेरि नि माइली बुहारीतिर थिए, अब मतिर खन्नी नभन्नु, तपाईँको बेहोरै त्यस्तो रहेछ, तपाईँको बेहोरा कस्तो रहेछ भने नि उचाल्ने मान्छेलाई पछार्ने माइली बुहारीको नायिका त तपाईँ नै हो क्या। त्यतिखेर पनि मैले भनेको थिएँ तपाईँ निड एउटा नायिका हो जसले उचाल्ने पछार्ने काम गर्छ क्या। त्यसकारण बुद्ध भगवानको भक्त हो भने नि अलिकति सहन सक्ने क्षमता पनि बनाउनुपर्छ र बोल्न सक्ने शैली पनि अलिकति राम्रो बोल्नुपर्छ क्या। तपाईँले मैले कस्तो मजाले हजुर तपाईँ भनेर बोलिरहेको थिएँ, तपाईँले एक्कासी मलाई ततर मम गर्नुभयो, त्यो जरुरी थिएन। म तपाईँसँग बोल्न पनि आएकी होइन, मलाई माइली बुहारीले बोलाएर म लाइभमा जोडिएर आएको, उहाँका कुराहरू सुन्नु थियो, मेरा कुराहरू सुनाउनु थियो। तपाईँले गर्दा न त सुन्न पाइयो न त सुनाउन पाइयो। ठिक फेरि दिदीको फोन पनि आयो, अब लाइभमा नबोल्नु भनेर होला होइन, सायद माइली दिदी माइली बुहारीको पनि फोन आयो हो पनि। मेरो व्यक्तिगत विचारले पनि के भन्छ भने अहिले तपाईँ नि अलिकति हाई लेभलमा हुनुहुन्छ कि यस्ता हामी जस्ता फाकाम फुस्सेसँग, उहाँ तपाईँले भन्नु पनि भएको छ लेभल मिल्नेसँग हो मैले गर्ने, लेभल नमिल्नेसँग होइन भन्नुभएको छ। मसँग हजुरको माइली बुहारीसँग लेभल पनि मिल्दैन होइन, उहाँको चाहिँ मसँग, मेरो त जोसँग पनि मिल्छ, गरिबसँग पनि मिल्छ, धनीसँग पनि मिल्छ, बिचकोसँग पनि मिल्छ, खातेसँग पनि मिल्छ, पातेसँग पनि मिल्छ, माग्नेसँग पनि मिल्छ मेरो चाहिँ लेभल। तर उहाँको लेभल चाहिँ मसँग मिल्दैन होइन, म लेभल मिल्नेसँग मात्रै गर्छु भन्नुभएको छ होइन। त्यो माइली बुहारीको पाटो हो। तर यो सबनम बहिनीको कुराले चाहिँ मलाई अलिकति चित्त दुखेको छ बहिनी, बुझ्नुभयो नि। माइली बुहारीलाई भने अब मलाई भन्छ भनेर एकदम फुरफुर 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 हुँदै लाइभमा बोल्न आउनुभएको थियो होला। तपाईँलाई दुई तिनचोटि मैले जानु हामी बोल्छौँ भन्दा पनि तपाईँ जाँदै आउँदै जाँदै आउँदै जाँदै आउँदै गर्नुभयो, ठिक छ। अब म लाइभमा जोडिँदा पनि जोडिदिनँ र तपाईँसँग बोल्नु पनि छैन, भेट गरौँला आत्मीयता बढाउँला भन्नुभएको छ, हजुरसँग मलाई आत्मीयता बढाउनु पनि छैन, बुझ्नुभयो। जसको बोल्ने शैली यति खराब छ, एउटा लाइभमा आउँदा त यसरी बोल्नुहुन्छ यत्र दर्शक जनताका अगाडि भने तपाईँले फेस टु फेस हुँदा के के बोल्नुहुन्छ त्यो मलाई थाहा छैन होइन, तर बोलीमा कन्ट्रोल गर्नुहोस्, कसले कसरी बोलिरहेको छ भन्ने कुरा चाहिँ नि बुझेर मात्र त्यसको प्रतिकार र उत्तर दिने गर्नुहोस् क्या। त्यत्तिकै बुलुक बुलुक गरेर हुँदैन, त्यत्तिकै हिलिलिली गरेर पनि हुँदैन, बुझ्नुभयो नि कुरो। अमेरिका जस्तो त्यत्रो ठुलो सिटीमा बस्नुभएको मान्छेको बुद्धि चाहिँ किन यत्रो सानो हौ, किन भाइलु? तपाईँले जिज्ञासा राख्नुभयो, मैले उत्तर दिएँ, कुरो यही हो। सबनम बहिनीसँग म बोलेको पनि छुइनँ, केही पनि गरेको छुइनँ। उहाँले एक्कासी मलाई तत भनिसकेपछि चाहिँ मलाई रिस उठेर आयो, मेरो प्रेसर हाई भयो, मेरो माइग्रेन हानो, अनि म पनि एक दुईवटा शब्द बोलेँ। तर मैले मेरो आफ्नो नि मानवता छोडिनँ क्या, मैले उहाँलाई त त म यस्तो केही पनि भनिनँ, म जस्तो छु म त्यस्तै गरेर उहाँलाई मैले सम्बोधन गरेँ क्या, बुझ्नुभयो नि। त्यसकारण लु हजुरलाई पनि धन्यवाद, यति राम्रो कमेन्ट गर्नुभएकोमा, लाइभ हेर्नुभएको रहेछ, हेरेर पनि गु कोट्याउन आउनु भएको हो कि गनाउँछ भाइ, त्यसरी हेरिसकेका कुरा चाहिँ छोइसकेको कुरा चाहिँ कोट्याउन नजानुहोस्। यदि हेर्नुभएको रहेन रहेछ र जिज्ञासा राख्नुभयो, मैले उत्तर दिएँ। राधे राधे। फोहोरलाई चलायो भने गनाउँछ, गुलाई कोट्यायो भने आफ्नै नाकमा दुर्गन्ध आउँछ नि, त्यसकारण फोहोरलाई पनि चलाउनु हुँदैन होइन, अनि गुलाई पनि कोट्याउन जानु हुँदैन भने जस्तै हो क्या। शिवहरिजी तपाईँको कमेन्ट पढ्छु ल। मैले पनि लाइभ हेरिरहेको थिएँ, तपाईँलाई लाइभमा बोलाएर अर्को साथी मार्फत अपशब्द बोल्न लगाउनु सरासर गलत हो। बोल्न लगाउनु भएको होइन होला, कसैको नेचरै हुन्छ होइन, बिचमा घुस्ने अनि तथा नाम बोल्ने, पाखुरा सुर्किने, तँभन्दा म के कम भन्ने, अहम भावना हुने, घमण्डले भरिएको होइन, त्यो शब्दहरू पनि त्यस्तै आउँछ क्या। त्यस्ता मान्छेलाई सिकाउनु पर्दैन, त्यो जिनमै हुन्छ क्या, कसै कसैको चाहिँ जिनमै हुन्छ। संस्कार तीबाट देखिन्छ, कसले कतिसम्म संस्कार लिएको छ जीवनमा भन्ने कुरो नि हो। यस्तै यस्तै प्रत्यक्ष भेटेपछि थाहा हुन्छ क्या। शिक्षा जति लियो नि लिन सकिएन भने त्यो शिक्षा लिएको र नलिएको केही काम हुँदैन भने जस्तो संस्कार बाबुआमाले दिँदा नि लिन सक्यो भने त्यो संस्कार काम दिँदो रहेछ क्या। यस्तो बेलामा म पनि बुझ्दैछु, बुझ्नुभयो। त्यसकारण सिकाएको होइन होला। उहाँको एक त फोन आइरहेको थियो, उहाँलाई पनि बोल्न मन थियो होला माइली बुहारीलाई होइन, अब के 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 बोल्न मन थियो होला। उहाँ पनि त अब चार पाँचजना त के हजारजनै आए पनि बोल्न सक्ने महिला हो नि त माइली बुहारी। तर अब अहिले उहाँको लाइफ प्रोफेसनल के भन्छ नि त्यो यहाँसम्म छ, उहाँले नबोलेकै ठिक छ है। त्यहाँ बोलेर तथा नाम भनेर बेकारमा आफ्नो लेभल घटाउनुभन्दा उहाँ पनि मौन बस्नुभयो। पोइन्टमा आयो, म पनि पोइन्टमा आएँ, एकछिन गफ गरेर निस्किने विचार थियो मेरो पनि, उहाँको पनि त्यही थियो होला सायद। तर बिचमा त फोहोरी छिरेर चाहिँ एकछिन गजाङ गुजुङ भयो है, धन्न धन्न केही भएन होइन, केही भएन, अझ बोल्न पाइनँ, हाँसेर उडाइदिउँ नि त सबैजनाले। अलिअलि त बोलेँ मैले पनि, मलाई त्यो तँ तँ भन्दा चाहिँ एकदम रिस उठेको थियो क्या, ऊभन्दा जे भयो भने म जेठी नै जस्तो लाग्यो है, त त त त गरेर बोलेँ। ठिक छ ठिक छ फोहोरी, मेरो लागि पनि अब जान्छ होला माइली बुहारी छोडेर भनेको छ, जाँदैन यस्ता फोहोरीका लागि। कहाँ माइली बुहारी कहाँ यो, त्यही पनि माइली बुहारीको पनि के नराम्रो कुरो भनेको थिएँ र हौ मैले, त्यही जब एक दुईवटा कुरो भनेको थिएँ, त्यही पनि दिदीलाई अब नभन्नु भन्नुभयो, ठिक छ, आफ्नो आफ्नो जीवन हो होइन, नभनिदिउँला अब सकिगयो त। ल यही हो है शिवहरिजी, ल फोहोरीलाई चलाउनु हुँदैन, यति बुझ्नुहोस् ल। कसैले सिकाएर सिक्ने भनेको त्यो दुधु मुखे बच्चा पनि होइन होइन, छोराछोरीकी आमा त्यस्तालाई के सिकाउनु है त। राधे राधे।
माइली बुहारी दिदीको पछि अब मेरो पालो, मलाई थाहा थियो कि। अनि फेरि म चाहिँ लाइभमा जति गाली दनक दिए पनि नि यो रिप्लाई भिडियोहरू हुन्छ नि, यस्तो भिडियोहरूमा चाहिँ मेरो यस्तो मुस्कान अनि एकदमै रेस्पेक्ट आउँछ कि। सो सुन्नुहोस् दिदी, होइन होइन, पहिला आफ्नै आवाज सुन्नुहोस् है, हजुर पनि सुन्नुहोस् सुन्नुहोस्।
कुरो केही भएको होइन, यो भाइले पनि कमेन्ट गर्नुभएछ फेक आइडी रहेछ, मैले भिडियो हेरेँ तर उहाँको भिडियो चाहिँ छैन।
मैले पनि भाइको एकाउन्ट हेरेको एउटै भिडियो रहेन रहेछ, फेरि रिपोस्टमा सबै हजुरकै रहेछ।
फेरि एउटा
कस्तो फ्यान, कस्तो माया गर्ने है।
आफै कमेन्ट लेख्ने अनि आफै रिप्लाई दिने, त नेपाली टाइपिङ गर्न झ्याउ लाग्दैन दिदी? एनिवे त्यति मेहनत नगरेको भए हुन्थ्यो होइन। केही छैन दिदी, अब लाइभमा के के भयो त्यो त अब हेर्ने दर्शकलाई थाहा छ। म कमेन्ट पढिरहेको थिएँ, हजुर तल आएर तपाईँको कमेन्ट हामीले देखाएको थिएनौँ बाई the way है। अनि न्यू मैले होइन हजुरले खोज्नु भएको हो, माइली दिदी पछि टर्न मेरो थियो, त्यो पनि थाहा थियो, हामी सबैजनालाई थाहा थियो, हामीले भने पनि थियौँ होइन, भने पनि थियौँ। ठिकै छ, हजुरको कन्टेन्ट चलाउँदै गर्नु होला, बेला बेला मन टुच्चो दिन आउला नि, के छ र दिदी के छ र है। अनि चिन्नुहुन्न रहेछ, हामीले त कस्तो चिनाएको थियो हजुरलाई, देख्ने बित्तिकै ओ my God भएको थियो। यस्तै गर्दै गर्नु होला है। लाइट पनि गयो, गुड नाइट, अब सुत्नुपर्छ। अब यसको फेरि रिप्लाई आउने होला नि होइन। बाई the way tension नलिनु, त्यो फेक आइडी कसको म भोलिसम्म पत्ता लगाइदिन्छु। Cyber you know you can call and you can है।
म के भन्न आएको भने नि, हिजो हामी माइली बुहारी र म लाइभमा बसिसकेपछि पनि धेरैजनाले चाहिँ मिल्नु नमिल्नु कति झगडा गर्नुहुन्छ भन्नुभएको छ। हामीले झगडा गरेको होइन, आफ्नो प्रतिक्रिया राखेको थियो होइन। त्यसमा चाहिँ कुरो मिलो भन्नु कि नमिलो भन्नु जेसुकै होस्, अब मलाई चासो पनि छैन होइन। जेसुकै होस् आफूलाई मनमा लागेको कुरा मैले व्यक्त गरेको हो, नराम्रो होइन। अनि माइली बुहारीले पनि व्यक्त गर्नुभयो, यस्तो गर्नु यस्तो नगर्नु भनेर भन्नुभयो होइन। अनि हामी मिलिसक्यौँ है। अनि त्यसपछि यो माथिको कमेन्ट हेर्नुहोस् त, देख्नुभयो? यो कमेन्ट चाहिँ कस्तो व्यक्तिले गर्नुभएको भने, जो माइली बुहारीको पनि फ्यान हो, मेरो पनि फ्यान हो, उहाँले चाहिँ नि कता गएर कमेन्ट गर्ने भन्ने कुरो उता पनि ठिक्क यता पनि ठिक्क क्या, छेपारोले रूप फेर्छ नि, त्यस्तै भएर चाहिँ यस्तो कमेन्ट आएको हो क्या। माइली बुहारीकोमा कमेन्ट गरेँ भन्नुभएको थियो होला, उहाँले सोच्नु भएको थियो होला, तर त्यो कमेन्ट चाहिँ मलाई गर्नुभएको छ क्या, बुझ्नुभयो नि। त्यसकारण हाम्रो साथीभाइहरूलाई पनि के भन्छु भने नि, कमेन्ट गर्दा कसकोमा गरेँ भन्ने कुरो चाहिँ अलिक विचार गरेर गर्नुहोस् है। ल, यता पनि ठिक्क उता पनि ठिक्क, यता पनि लपक्क उता पनि लपक्क, उता पनि चपक्क यता पनि चपक्क चाहिँ नभनिदिनुहोस्। जसले सत्य गरिरहेको छ उसलाई साथ दिनुहोस्, जसले असत्य गरेको छ उसलाई साथ कहिल्यै पनि नदिनुहोस्। चाहे मैले असत्य गरेँ भने मलाई साथ नदिनु होला होइन, किनभने सत्यको जित हुनुपर्छ जस्तो लाग्छ सधैँभरि मलाई। यो कमेन्ट हेरेर नि उताको कमेन्ट चाहिँ उता गरेँ भनेको कमेन्ट चाहिँ यता आएको छ। यी अरू कमेन्ट पनि पढ्दै जानुहोस्। अबबाट चाहिँ चुइगम जस्तो नतन्काउनुहोस् है। माइली बुहारीले पनि यही भन्नुभएको छ, अबबाट तन्काउने कि नतन्काउने भन्नुभएको छ। म चाहिँ तन्काउँदिनँ, अब साथीभाइहरूले तन्काउनु भयो भने म जिम्मेवारी लिँदिनँ है माइली बुहारी, कुरो बुझ्यो नि? ल, राधे राधे।